So hello everyone, welcome back to my another video. अनि आजको भिडियोमा चाहिँ धेरै दिन भयो मैले भिडियो चाहिँ बनाएको थिइनँ, किन भन्दाखेरि मलाई चाहिँ अलिकति सन्चो नभएको कारण चाहिँ मैले अलिकति भिडियो बनाएको थिइनँ। अनि आज चाहिँ म र मेरो साथी चाहिँ अस्ति स्क्याम भएको चाहिँ केसको लागि फेरि पुलिस स्टेसन जाँदैछ। मैले त अहिले चाहिँ ट्याक्क लाएर म ज्याम्रो चोक आइसकेँ। अनि आन्टी चाहिँ हुनुहुन्छ, साउनी आन्टी हुनुहुन्छ गाइज। यहाँ मैले भिडियो खिचेँ भनेर टेन्सन भयो अरे।
Good bye गया।
अनि अब म चाहिँ साथीलाई कुरिरहेको हो। अब साथी चाहिँ अब भनौँ न 5देखि 10 मिनटमा आउँछ होला। अनि त्यसपछि हामी जान्छौँ। अनि तपाईँलाई म फुल डिटेल्समा चाहिँ भिडियो भन्छु है त। गाइस, अहिले चाहिँ हामी ट्याक्क लगाएर चौकी आइसक्यौँ। अनि अब यहाँ गएपछि चाहिँ के के हुन्छ थाहा छैन। अब अलमोस्ट दुई हप्ता भइसक्यो हामी भनौँ न चौकी आएको मात्रै। अनि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ टाढीको चौकी हो है। अब भित्र चाहिँ भिडियो बनाउनु दिन्छ कि दिन्न थाहा छैन। जाम एक लट। मेरो कपाल चाहिँ सब उडेर यस्तो नराम्रो भएको होला। तर भिडियो बनाउनु दिन्छ होला साथी, के लाग्छ तिमीलाई?
सबले हेर्दा तर we are vloggers.
Guys, अब यहाँ तर भ्लग बनाउनु पाउँछु भन्न थाहा छैन। इलाका प्रहरी अगाडि छु। अनि खासमा चाहिँ भित्र भिडियो बनाउनु नपाउने रहेछ। अनि खिच्दा त मैले भिडियो खिचेँ, तर केही छैन। अनि के भनौँला भन्दाखेरि हाम्रो चाहिँ 2 हप्ता अगाडि चाहिँ एउटा स्क्याम भएको थियो 16,000को। अनि त्यसपछि भनौँ 2 हप्तापछि आज फलोअप गर्न आयो। अनि खासमा भएको चाहिँ के भन्दाखेरि केस उसले चाहिँ अब सामान दिन्छु भनेर यताउति गरेर पैसा हालिदियो। अनि भनौँ न जस्ट 1-2 मिनटमा पैसा हालिदिएकोमा चाहिँ सबै भनौँ न वाट्सएप सब रिपोर्ट हानेर ब्लक गराइदिएर, अनि फेसबुकमा पनि ब्लक गरिदिएर सबै मैले पनि गर्न खोज्दा नि मलाई पनि ब्लक हान्यो, अनि उसलाई नि मेरो साथीलाई नि ब्लक हान्यो। अनि खासमा चाहिँ 2 हप्ता भइसक्यो हामीले चाहिँ यो भनौँ न बनाउनु दिएको। अनि यसमा स्टेप चाहिँ के हुन्छ भने स्क्यामको रिपोर्ट गर्दाखेरि फर्स्टमा भनेको चाहिँ तपाईँहरूले ब्याङ्कमा गएर बुझ्ने, अनि ब्याङ्कले चाहिँ खासमा पुलिस रिपोर्टै गर्नु भन्छ। अनि तपाईँहरू अब आफ्नो सबैभन्दा नजिकको पुलिस चौकी जानुपर्छ। पुलिस चौकी गएर चाहिँ अनि तपाईँहरूले अब भनौँ न एउटा निवेदन दिनुपर्छ होइन, यस्तो यस्तो भएको, यो खाताबाट यो गएको भनेर। अनि त्यसपछि पुलिस चौकीबाट चाहिँ एउटा लेटर भनौँ न एउटा केही जान्छ, त्यो चाहिँ ब्याङ्कलाई दिन्छन्। ब्याङ्कबाट चाहिँ अनि ब्याङ्कले चाहिँ अनि त्यसको एकाउन्ट फ्रिज गर्ने हो कि के गर्ने हो भनेर गर्ने हो खासमा। अनि हाम्रो चाहिँ 2 हप्ता भइसक्यो भनौँ न यो केस नै। अनि 2 हप्तासम्म नि हामीले केही रिपोर्ट केही एक्सन चाहिँ पाएको छैन। अनि त्यही हो, अब अहिले बेलुका 3 बजीतिर फोन गर्ने हुनुभएको यहाँबाट चाहिँ। अब हामी घर गएर अनि त्यसपछि फोन गर्छौँ। अनि इलाका प्रहरीबाट चाहिँ अब उनीहरू भनौँ न यहाँबाट गर्ने काम चाहिँ गरिदिइसक्नु भएछ, लेटर सेटर लेख्ने अनि के के गर्न पर्ने गरिदिइसक्नु भयो। अनि खासमा ब्याङ्कबाट पनि त्यति भनौँ न त्यति क्विक रेस्पोन्स चाहिँ नआएको हो जस्तो लाग्यो। अब जस्तै मेरो दाइ भनौँ न दुबईमा हुनुहुन्छ, अनि त्यहाँ चाहिँ भनौँ न एउटा नर्मल एउटा केही काम केही केस भयो भने जस्ट इन 15 मिनटमा त्यो मान्छे समात्ने हो कि त्यो केस के गर्ने हो, यति एक्टिभ हुन्छ होइन। अनि हाम्रो अब के हो नेपालमा चाहिँ अब थाहा छैन। अब म अब जेनजी भएर नि अब खै अब के हो यो, अब म बुझ्न सक्दिनँ। कामहरू यति डिले यति हुन्छ नेपालमा। खासमा चाहिँ अब मलाई पुलिस स्टेसनबाट हुने काम त भइसक्यो होइन, अब यहाँ दोष दिएर नि केही हुँदैन। अनि खासमा ब्याङ्कबाट चाहिँ डिटेल्स दिएर अनि अब भनौँ न तपाईँहरूको ब्याङ्कमा चाहिँ के भन्छ उसको एकाउन्ट फ्रिज गर्ने अनि केवाइसी भेरिफाईको लागि बोलाउने हो प्रोसेस, खासमा हुने चाहिँ प्रोसेस थियो। अनि अब मैले सुनेअनुसार चाहिँ पैसा रिटर्न हुने चान्स चाहिँ 50-50 हुन्छ अरे है। अनि अब त्यो पैसा रिटर्न आउँछ नै भन्ने चाहिँ हुँदैन। तर मेन मेरो भनाइ चाहिँ के भन्दाखेरि जो स्क्याम हो त्यसलाई समात्नु पऱ्यो। मेरो पैसा गयो, हाम्रो पैसा गयो, हामीलाई बाल छैन त्यो पैसा गएर केही हुन्न। तर त्यो जो स्क्यामहरू जसले चाहिँ भनौँ न फ्रड गरिरहेछ, अनलाइन फ्रड गरिरहेछ, त्यसलाई समातेर चाहिँ अर्को काम हुनु नदिने हो क्या। अब हाम्रो त स्क्याम भयो भयो, तर अरूलाई नि स्क्याम हुनु भएन भन्ने कुरो हो। अब मेरो चाहिँ अब खासमा 2 हप्ता भयो, अब हेरौँ कति दिन लाग्छ। अनि त्यसपछि चाहिँ म एउटा डिटेल भिडियो बनाउँछु तपाईँहरूको लागि भनेर स्क्यामको चाहिँ के के गर्नुपर्छ। अहिले चाहिँ हामी ट्याक्क लाएर हाम्रो जुन त्यो स्क्यामरको खातावाला ब्याङ्कमा आइसक्यौँ। यो ब्याङ्क चाहिँ एनएमबी ब्याङ्क हो, मैले बोर्डर चाहिँ देखाउँदिनँ। अब हामी त्यहाँ गएर सोध्छौँ के के हुन्छ। अनि त्यसको 2 हप्ता भइसक्यो हामीले केस हालेको होला। 2 हप्तामा पनि एकचोटि नि भनौँ न त्यो केही पनि हामीलाई अपडेट पनि आएको छैन। अब त्यहाँभित्र गएर एकचोटि सोधौँ के के भन्नुहुन्छ। यहाँ चाहिँ अलिकति औँधारो रहेछ, कालो देखियो होला गाइस, इग्नोर त कालो है। अनि म गोरो छु, टिलिक्क टल्क्यो होला। अब जाऊँ। मेरो
अरे कहना क्या चाहते हो?
साथी यहाँ छ, देख्न सक्नुहुन्छ, हिरो भएर एउटा स्क्यामर पत्ता लगाउनु नसक्ने साथी मेरो, गाह्रो छ। अब यहाँ भिडियो चाहिँ बनाउनु पाउँदैन। अब हामी भित्र गएर चाहिँ भनौँ न हाम्रो केसको अपडेट चाहिँ लेख्छौँ। अनि त्यसपछि तपाईँहरूसँग पनि आइसकेँ। अनि म चाहिँ घरमा आएर बसिरहेको छु। अनि त्यहाँ हामी गएपछि चाहिँ के के भयो भन्दाखेरि कुरा त्यहाँ गएपछि कुरा खास त केही भएन, गयौँ। अनि के छ हाम्रो रिपोर्टको फिडब्याक, अब फलोअप लिन आएको भन्यौँ। अनि आज अलिकति बिजी छौँ, 3 बजे यो स्क्यामको केसको चाहिँ 2-3 बजेपछि मात्रै आऊ भन्नुभयो। ल ठिक छ, अब आज त्यहाँ अब भनौँ न काम होला, इमर्जेन्सी काम पनि हुन्छ पुलिस स्टेसनमा, एभ्री 24 our नै इमर्जेन्सी काम हुन्छ होइन। अनि अब त्यो कुरामा हामीले केही भन्न मिल्दैन। अब हामी 3 बजीतिर फेरि अब एकचोटि जाने अरू फोन गर्ने गर्छौँ। अनि मलाई चाहिँ के कुरा भन्न मन लाग्छ भन्दाखेरि मेन गरी चाहिँ अब हाम्रो माननीय सुदन गुरुङज्यूलाई चाहिँ हाम्रो गृहमन्त्री हुनुहुन्छ होइन, के भन्न मन लाग्छ भन्दाखेरि मलाई चाहिँ यो स्क्यामरहरू नेपालमा यति धेरै छन् कि यति धेरै के मोस्टली नै के अब मैले भनौँ न 1-2 दिनभित्र 10वटा स्क्यामरको केस सुनिसकेँ के। अब अघि पनि हामी जाँदाखेरि त्यहाँ एउटा आन्टीहरूलाई चाहिँ भनौँ न फोन दिन्छु भनेर 30,000 स्क्याम गर्यो अरे होइन। अब एउटा स्क्यामर त्यो भयो। अर्को चाहिँ कस्तो गर्छ अरे भन्दाखेरि फोन गर्ने अनि तपाईँलाई चाहिँ यो लोटरी परेको यो परेको भन्ने यताउति भन्ने, अनि तपाईँको भनौँ न वाट्सएप एकाउन्टबाट हुन्छ नि त स्क्रिन सेयर गर्न लाउने अनि खाता खोल्न लाउने, अनि त्यसपछि त्यहाँ आइडी पासवर्ड पाएपछि त स्क्याम गरिदिनु भयो। अनि दुई तिनवटा कुराहरू यस्तो छ। अनि अर्को मेजर प्रब्लम भनेको चाहिँ नेपालमा के छ भन्दाखेरि अलिकति यो स्क्यामवाला केस चाहिँ अलिकति ढिलै हुने हो कि जस्तो लाग्यो मलाई। मोस्टली मैले पनि भनौँ न बुझेअनुसार अब दुई तिनजनालाई होइन, मैले धेरैजनालाई सोधेको कि के हो कस्तो हो, अब हाम्रो त स्क्याम भयो भयो, तर त्यो मान्छेले 10जना अरूलाई पनि गर्नु भएन कि। मेन भनेको चाहिँ त्यही हो कि मेरो मेन एजेन्डा भनेको त्यही हो। अब एकजनालाई त स्क्याम गर्यो गर्यो, तर त्यो अरू पनि स्क्याम हुनु भएन नि त। अनि भनौँ न स्क्यामरहरूबाट बच्नु मन छ भने चाहिँ तपाईँहरूलाई त्यही हो, अब स्क्रिन सेयरहरू नगर्ने, ओटिपीहरू नदिने, अनि भनौँ न कसैले तपाईँलाई 1000बाट फेरि अर्कोचोटि 2000 थपिदिनु, यो काम भएन यो भने तपाईँलाई स्क्याम गरे। अनि भनौँ न ऱ्यान्डम मान्छेहरूसँग चाहिँ केही सामान नकिन्नु, जानु बरु पसलमा किन्नु, 1000 रुपियाँ बढी तिर्नु, तर काम राम्रो हुनु पऱ्यो कि तपाईँहरूलाई। त्यही हो नि मेन भनेको त्यही हो। अब आजको लागि यति नै हुन्छ गाइस। अहिलेसम्म जो जसले हेरिरहनु भएको छ सबजनाले लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। Bye bye.